नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालमा रहेर अनलाइनको माध्यमबाट सेकेन्ड ह्यान्ड सामानहरूको किनबेच कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु पनि सेकेन्ड ह्यान्ड सामानहरू किन्न अथवा बेच्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई यहाँ गएर सब्स्क्राइब गरिदिनु होला। र यदि मोबाइलबाट आउनुभएको छ भने यहाँ भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई अन गरी बेल आइकन आउँछ, यसलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट तुरन्त पाउन सक्नुहुनेछ। त आउन साथीहरू, कसरी नेपालमा अनलाइनको माध्यमबाट सेकेन्ड ह्यान्ड सामानहरूको किनबेच गर्न सकिन्छ, भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। स्टेप बाई स्टेप तपाईहरुलाई म सिकाउने छु। नेपालमा रहेर सेकेन्ड ह्यान्ड सामानहरूको किनबेच गर्नका लागि सबभन्दा पहिले तपाईहरुलाई गुगल सर्च ब्राउजरमा जानुहोस्, हाम्रो बजार सर्च गर्नुहोस्। हाम्रो बजार सर्च गरिसकेपछि तपाईहरुले यहाँ पाउन सक्नुहुनेछ। फर्स्ट नम्बर छ हाम्रो बजार.कमको Nepal's online classified market place shopping, यहाँ तपाईहरुले पाउन सक्नुहुनेछ। यसलाई चाहिँ तपाईहरुले जो यहाँ हाम्रो बजार.कम तपाईहरुले म जुम गरेर देखाउँछु, यसलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईहरुले हाम्रो बजार.कमको वेबसाइट खुल्छ। अनि तपाईहरुले यहाँ विभिन्न प्रकारका एडभर्टाइजहरू जो सेकेन्ड ह्यान्डमा बेच्न चाहने युज अनयुज जो नयाँ ब्रान्डहरू हुन्छन्, जस्तै यहाँ यस प्रकारको जब तपाईहरुले एक एक गरेर हेर्न सक्नुहुनेछ। म तपाईहरुलाई डेमो देखाउन गइरहेको छु, त्यसकारण तपाईहरुले खासै म लामो भिडियो बनाउन चाहन्न, तपाईहरुको समय बचाउनका लागि। यहाँ स्यामसङ ग्यालेक्सी ग्रान्ड प्राइम त 5500मा चाहिँ बेचिरहेको छ भने यो युज गरिएको फोन म यसलाई क्लिक गरेर तपाईहरुलाई देखाउँछु कसरी किन्न सकिन्छ। म यो यस उदाहरणको लागि म यसलाई मन पराएँ, म यसलाई किन्न चाहन्छु त हामी यसलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि मेन चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ भने हामी यस व्यक्तिको फोन नम्बर हामीले यसमा पाउँछौँ होइन। यो फोन नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ हामी डोर बाई डोर अथवा उनको घरमा गएर अथवा उनले ल्याइदिने हुन्, कसरी पनि हामी फोन गरेर चाहिँ बार्गेनिङ गरेर यसको यो व्यक्ति यो मोबाइल चाहिँ हामीले पाउन सक्छौँ। यसरी नै यस वेबसाइटमा हामीले किनबेच गर्न सक्छौँ। यो थियो हामीले सामान किन्ने। हामी चाहिँ हाम्रो सामान चाहिँ कसरी बेच्न सकिन्छ त, त्यसको लागि सबभन्दा पहिले तपाईँहरूले एउटा हाम्रो बजार.कमको चाहिँ एउटा आइडी बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँ मेम्बर एरियामा जानुहोस्। यहाँ त्यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म यसलाई जुम गरेर पनि देखाउँछु। यहाँ मेम्बर आइडी रहेको छ, मेम्बर आइडीमा तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो एउटा आइडी बनाउनुहोस्। आइडी बनाउनको लागि तपाईँहरूले फाइल फिलअप गर्नुपर्ने हुन्छ। यस प्रकारको रहेको छ। फाइल फिलअप गरिसकेपछि तपाईँहरूले यस प्रकारको आउँछ। यहाँ मैले एउटा आइडी बनाएको छु, त्यसकारण मेरो आइडी सो गरेको छ। तपाईँहरूले चाहिँ सेल गर्न लाग्नुभयो भने चाहिँ तपाईँहरूले एड पोस्ट न्यू एडमा जानुहोस्। यहाँ तपाईँहरूलाई म देखाउँछु, यहाँ एड पोस्ट न्यूमा जानुहोस्, यसमा क्लिक गर्नुहोस्। मैले चाहिँ यहाँ मोबाइल नम्बर भेरिफाई गरेको छैन, त्यस कारणले चाहिँ you have not verified mobile number with your account. मैले इमेल एकाउन्ट भेरिफाई गरेको छैन। यदि तपाईँहरूले आफ्नो इमेल एकाउन्ट भेरिफाई मोबाइल नम्बरसँग भेरिफाई गर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँबाट सामानहरू आफ्नो दुई तिनवटा एउटा दुईवटा फोटो साथ तपाईँहरूले आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि तपाईँहरूले त्यहाँ सबमिटमा गर्नुभयो भने तपाईँहरूले त्यहाँबाट सजिलैसँग आफ्नो सामानहरू चाहिँ आफूलाई मन नपरेको अथवा बेच्न चाहने सामानहरू चाहिँ तपाईँहरूले सजिलैसँग बिना एडभर्टाइज फ्रीमा बेच्न सक्नुहुनेछ। यो थियो आजको जानकारी। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया भिडियो मुनि लाइक बटन रहेको छ, त्यसलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने आउनेवाला दिनहरूमा नेपालीमा हेल्प युट्युब च्यानलले धेरै भिडियोहरू ल्याउनेवाला छ र त्यसको नोटिफिकेसन तपाईहरुले पाउन सक्नुहुनेछ। यो भिडियोमा मैले तपाईहरुलाई विश्वस्त अथवा जहाँसम्म लाग्छ मैले तपाईहरुलाई सम्झाउन सकेँ होला भन्ने आशा लिएको छु। यदि तपाईहरुलाई कुनै पनि यसबारेमा कुनै पनि राय अथवा सल्लाह सुझाव छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आजलाई यति नै।